खै अहिले किन्नुपर्ने फुलटुल पनि। कस्तो दामी हावा आइरहेछ। हावा जग्गामा चाहिँ नि श्री के अरे भाउजूहरू अस्ति हुँदा आउनु भएको थिएन। ए त्यो सबै चाहिँ फुल हो। अन्त के अलि यहाँबाट चाहिँ दामी देख्छ भ्यू पनि भन्थ्यो नि त। यहाँ चाहिँ कस्तो लाग्यो?
Daddy.
Hello friends अनि welcome back to my channel. अनि जो जसले आज फर्स्ट टाइम हेर्नुहुँदैछ मेरो ब्लग, म हो भावना थापा। अनि आज चाहिँ म अलिकति आफ्नो लागि टाइम निकालेर यहाँ आएको छु सोलिटेयर सलुनमा। के काम गरेको? के हो त्यो? कोसँग बोलेको फोनमा? यो चाहिँ तेरो फोन देखाइदिएन त अन्त यसको फोन अरे। अहिले चाहिँ हामी रेडी हुँदैछौँ, रेडी भएर निस्किँदैछौँ। आज दामी दिन भएको छ, घाम लागिरहेछ। अहिले चाहिँ हामी यहाँ आधी बाटो आइपुग्यो। यहाँनिर फुलहरू छ। भाउजू चाहिँ यहाँ दोकान जानुभएको चिप्स किन्नु।
अचार मात्रै किनेर खान्छु अब। 20 रुपियाँको दिनु न है तिनवटा है।
यहाँ
यो अलिकति फुल हेरौँ न।
खै अहिले किन्नुपर्ने फुलटुल पनि।
यो सिङ्गल हो नि जेरी कसरी हो? यो हजुर।
गाइस, अनि आज चाहिँ नि हामी घुम्नु निस्केको छौँ दुई जग्गा। अन्त यहाँनिर छ बाबा आमा। अहिले हामी नि आएको छौँ गुफा पातल भन्ने यहाँ जग्गा। अन्त अहिले हामी चाहिँ यहाँ के अरे के टी गार्डन भन्नुभयो,
टी गार्डन चाहिँ
उताबाट आएको। अन्त यता जाँदैछौँ गोपालधारा रहेछ हौ। गोपालधारा टी गार्डन एकछिन घुम्नु उत्रेको, त्यसको बादमा हामी जान्छौँ गुफा पातल। पक्रिनुपर्छ। आमा बाबा मामा, त्यो यहाँ माइजू अगाडि, भाउजू दुइटा नानी अगाडि। भाउजू चाहिँ यो जग्गा चाहिँ अस्ति अगाडि आएर होइन जानुभएको हो, तर फेरि आज चाहिँ फ्यामिलीलाई लिएर आउनु भएको हजुरले। मामाले फेरि घुम्नु आयो भने यसो भन्नुहुन्छ, यहाँ चाहिँ हुनु चाहिँ के छ भनेर सोध्नु हुँदैछ। कस्तो दामी हावा आइरहेछ, हावाको आनन्द लिनुहोस् न यो वेदरको चिसो चिसो। त्यही कारण हामीले स्वेट सर्टहरू लगाएर आएको छौँ। म भाउजूले यस्तै जाडो चिसो हावा खान्छ भनेर मजा आउँछ गाइस। यहाँ हेर्नुहोस् अरू पनि रहेछ पछाडि। ल पहिला हेर्नु न श्रेय डल्लीहरू नि। भाउजूले चाहिँ यहाँ तितौराहरू हेर्नुहुँदैछ।
म जान्छु त अन्त ल्याउ न।
तपाईँ खानुहुन्छ आमा? के खानुहुन्छ? बाबालाई फेरि चियाहरू पनि रहेछ।
ए मोमोहरू खान्छ भने खाइहाल्नु, यहाँ दोकान अलिक राम्रो रहेछ, उता त छैन दोकान राम्रो। खाइहाल्ने मोमोहरू भाउन।
खाने भए खाइहाल्नु, अब टाइम पनि त भयो लन्चको। अब गाइज हामी चाहिँ यहाँ गोपालडाँडा टीको यहाँ अलिकति के के दोकान रहेछ होइन, त्यहाँ हेरिसक्यो। अन्त फोटोहरू खिच्नेहरू पनि खिचिसक्यो। दामी हावा चलिरहेछ, कस्तो मजा आइरहेछ। अन्त बाबा र मामा चाहिँ हराघरा भयो। श्रेय पनि बाबा र मामासँगै छ, त्यसको दुइटै बाजेहरूसँग। अन्त डल्ली चाहिँ हामीसँग छ। अब डल्ली हामी जाने यहाँ दोकानमा चाहिँ तल देखाएको छुइनँ हौ। दोकानमा हामी जाने, त्यहाँनिर अब वासरुमहरू युज गर्ने, प्लस अब के के खाने पाउँछ होइन। अहिले खाएर जाने किनकि टाइम भइसकेको छ खानेको। What happened? आया आमालाई हिर्काएको नि त, यसले हिर्काएको नि त। ओ नदेखाउनु अरे। ल घाम लागिरहेछ गाइस, तर चिसो चिसो हावा आइरहेछ, मजा आउँदैछ। मैले चाहिँ बाबालाई फेरि रिटर्न गरेको छु उता, किनकि श्रेय र मामा आइपुगेको छैन, त्यही कारण लिनु बोलाउनु पठाएको। अनि आमाहरू यहाँ छ। यहाँ चाहिँ बाबाले किन्नुभएछ टी, ग्रिन टी हो कि के टी हो। अनि भाउजू चाहिँ जानुभएको छ वहाँनिर खाना खानुको लागि।
आउँदै गएर किन्दैन बाबाहरू।
हामी वासरुम पनि युज गर्ने यतै।
हजुर
आउँदै गरेको थिएँ न तिनजनालाई। खोइ अझै ऊ माथि देखाउँछ।
ए के हो पुरा सम्धिज्यूहरूको नि के भन्छ अङ्कलमा मारिखेको नि। आइश्री आइज।
छिटो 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 फोटो खिच्न जाऊ बाबाले फोटो खिच्दैछ।
र अब चाहिँ हामी यहाँनिर म त मोमै खान्छु। यहाँनिर गोपाल के हो गोल पहाड भ्यू पोइन्टको यहाँनिर यो दोकानमा खान आँटेको छौँ।
ए छोला
यहाँ आयो हाम्रो टेस्टी टेस्टी मोमो। अन्त हाम्रो बेबीले चाहिँ के खान्छ?
दाजुलाई
ल लुकेको नि त माइजूले खानु हुँदैछ। कस्तो छ माइजू मोमो? मोमो कस्तो छ?
ठिकै छ। अरू अझ
अदुवा बेसी भयो। यी भिड हेर्नु त यहाँनिर सबै टुरिस्ट गाडीहरू यिनीहरू। तपाईँले पनि स्टार्ट गरिसकेको खाएर?
लानु नि
हँ डल्ली नि यही खाएको मोमो नि?
यो मेरो हो।
के खान्छ
आलु
आज? यसले खाँदैन, यसको फास्टिङ। यो कसो फोन यस्तो चर्केको?
बाबाको
ए लु के खान्छ जा? हामी चाहिँ खाइहाल्छु मोमो।
बाबाको कभर चर्केको, कभर चर्केको।
हामी चाहिँ खाइसक्यो। अन्त पुरा पिरो अचार चाहिँ थुतुना पोल्यो। आमाले चाहिँ कुनै बाबाको चाना पनि खानुहुन्छ, बाबाले पनि मोमो खानुभयो।
अब झरायो अरे हेर्नु ल, अहिले झरायो हेर्नु ल, तमासा गर्दैछ बेसी।
यहाँ श्रेयको चाहिँ आइपुग्यो। के दामी के आएको भने तैँले के खानेछस् भन् त यहाँ पहिले। यसलाई थाहा छैन आलु परोठा, यसलाई थाहा छैन अरे होइन। बहिनी चाहिँ हाँसेको नि। होइन बहिनीले के खायो?
मिलेर रोटी त्यही खाने कुन त्यहाँ
यसले मोमो खायो भाउजूसँग। कस्तो छ श्रेय? गाइज अहिले चाहिँ हामी आइपुग्यो गुफा पातल। यहाँनिर चाहिँ हजुर ए मम्मीलाई हात समात्ने यहाँबाट उयो लड्छ पो त मान्छेहरू। अन्त श्री हेर्नु त उहाँ माथि पुगिसकेछ। यहाँनिर चाहिँ नि पर्खिनु एकछिन। यो जग्गामा चाहिँ नि श्री के अरे भाउजूहरू अस्ति हुँदा आउनु भएको थिएन स्कुलबाट। त्यही भएर चाहिँ कुन चाहिँ टाइममा आउनु भएको भाउजू तपाईँहरू? अप्रिलमा आउनु भएको थियो। त्यतिखेर चाहिँ क्या दामी फुल फुलेको थियो। अन्त एक वर्ष हुन आँट्यो। अन्त अहिले चाहिँ हाम्रो डल्ली नाचेको नि थियो, नाच्दै हुँदैछ। अन्त आज चाहिँ हामी यो जस्ट भ्यू पोइन्ट हेरौँ। आम्बो उकालो चढ्नु त से सक्छ आमा तपाईँ?
हाम्रो आमा त चढिरहेको
रडी भयो हामीलाई फुल चाहिँ, फुलको आनन्द चाहिँ लिनु नपाउने रहेछ, तर जस्ट यहाँको भ्यूको आनन्द लिएर जानेछौँ। अलिअलि फुल्दैछ भन्दैछ श्रेयले, देखाउँदैछ तपाईँहरूलाई पनि। चढ्नु उकालो चढ्नु चाहिँ साह्रै साह्रो। बाबा आउनु हुँदैछ। ए
ए सबै सुकिरहेको। ऊ त्यहाँ रहेछ नि फुलको बोट त फुलेकै छैन।
यो चाहिँ गाइज नेपाल बोर्डरमा पर्ने रहेछ। अन्त यहाँनिर I love नेपालले पुग्नेछौँ हामी। फर्स्ट हामी यो साइड आयो, त्यहाँदेखि एकछिनमा उता जानु।
अप्रिल महिनामा पुरा फुलेको थियो, फुलेकै छैन।
ए त्यो सबै चाहिँ फुल हो। अन्त के अलिअलि फुल्दैछ भनेको त के भनेको?
एउटा गाछमा चाहिँ रातो रातो गुराँस फुल्दैछ।
Video
पुरा देखाएको छ कुन चाहिँ भिडियो अरे पार्मिताले
baby say hi. Are you enjoying? You happy? Yes. You don't want to go home?
Yes, I go.
I want to go भन्।
I go.
Okay होसियारी एकदम लड्छ त्यहाँ। हेलो डग अरे आमामा। तेरिकी अर्को लाइन त्यहाँ।
यस्तै पहाड छ त्यहाँ पनि एउटा। हेर्नु त्यहाँबाट भ्यू दामी छ त्यो। यस्तोहरू छ नि हाम्रो बिहे भिजानले मन।
श्रेय कस्तो लाग्यो? श्रेय कस्तो लाग्यो यहाँ? तिमीहरूलाई उफ्रिनु त मजा आउँदै होला नि। चढ्नु चाहिँ हामीलाई चाहिँ सेसे। ए लु जाउँ उता, उता I love Nepal लेखेको ठाउँतिर जाउँ। वाउ दामी हावा, यस्तो भ्यू, यस्तो चिसो चिसो हावा आउँदैछ नि यहाँ। अप्रिलतिर आयो भने चाहिँ गाइस यस्तो फुलेको चाहिँ पाउनुहुन्छ यहाँनिर होइन। तर अहिले चाहिँ हामी मार्चमा आएकोले गर्दाखेरि यस्तो भएको छैन। यहाँ त गुराँसको फुल, ए गुराँस फुल फर्स्ट टाइम देखेँ मैले लाइफमा। यहाँ रहेछ गुराँसको फुल मजाको फुलेको। गाइस यहाँनिर चाहिँ होमस्टे पनि बनिँदै रहेछ होइन। अनि घाम लागिरहेछ, चिसो हावा पनि चलिरहेछ। यहाँ आमालाई पनि दुईजना सम्झिनेहरू नहिँड्ने क्या यता तपाईँहरू चाहिँ।
निकै होमस्टेहरू खोलिँदै रहेछ गाइस। सबको हालतहरू नि देखाउँदा तपाईँको लुगा। यहाँ हाम्रो आमाको अनलाइन लुगा हेर्नु अस्ति किनेको, आज बल्ल ओपनिङ गरेको छ। यहाँनिर चाहिँ टी दोकान रहेछ होइन, त्यहाँ जाँदैछ चिया दोकान। यताको हिल्सको चिया रङको टेस्टी मिठो लाग्छ। भाउजू चिया खानु हुने? चिया खानु मन लाग्यो। म र माइजू चिया खान्छु त। अँ म चिया लभरलाई चाहिँ चिया नखाइ नहुने, म त चिया खान्छु खान्छु। आउँदैछु। बाबाको लागि चाहिँ रेड टी, रेड।
कसले चाहिँ खानु होला?
यसलाई फेरि भोक लाग्यो अरे, फेरि के खाने अरे त?
म्यागी।
के अरे? च्याकिङ त्यहाँ राखिदिनु माथि।
बालुवा त फेरि के हेर्नु?
सो यहाँनिर चाहिँ थुप्रै होमस्टेहरू बनिँदै रहेछ होइन, कन्स्ट्रक्सनमा रहेछ। अहिले हेर्दा हेर्दा भिड भयो यहाँनिर, आमाहरू गएर गाडीमा बस्दैछ। यहाँ सुरेले खाँदैछ। कस्तो छ म्यागी?
दामी छ, तातो छ।
तातो छ, तातो छ। अघि यसलाई आलु परोठा पनि दिएको होइन वहाँनिर, यसले तातो भएर त्यहाँ पनि खाएन, मतलब यसलाई मन परेन छ, तेल भएर चाहिँ नखाएको रहेछ नि त। रिजन चाहिँ अहिले चाल पाएँ। अब हामी यहाँबाट चाहिँ जान्छौँ सिमाना भन्ने जग्गा, त्यहाँबाट चाहिँ थुप्रै भ्यू, मतलब त्यहाँबाट थुप्रै जग्गाहरू देख्छ भन्दैछ यहाँको दादाहरूले। तर अब चाहिँ यहाँ कुवासो लाग्नु थाल्यो, देख्नु पाउने हो कि होइन त्यो चाहिँ वहीँ पुगेर मात्रै चाल पाउँछ हामीले। लु गाइज, अहिले चाहिँ हामी छौँ यहाँनिर सिमाना भ्यू पोइन्टमा। अनि यहाँबाट चाहिँ सन्दकपू आवाज लाग्छ भन्नुहुँदैछ दादाले। Let's see, यहाँबाट जाउँ। अब चिसो हो, मलाई त कस्तो चिसो लाग्यो यहाँ। ल के भएको यहाँ मामा झन् बडी बिल्डर के, आमा र म आउनु जाउँ।
कलकत्ताको मान्छे अब ऊ यहाँ पनि रहेछ
यहाँबाट चाहिँ दामी देख्छ भ्यू पनि भन्थ्यो नि त। यहाँ क्लियर डेमा चाहिँ दामी देख्छ भन्थ्यो गाइस, तर भए पनि तपाईँहरूले यहाँ हेर्नु ल के के देख्छ म देखाउँदैछु। यहाँ मलाई हेर्नु यहाँ जाडो लागेर मलाई चिसोले धन्न यो लिएर आएको थिएँ मैले। यो सुतेको मान्छे पनि उठेर हेर्नु यहाँ चक्लेट दोकानमा चक्लेट हेर्नुहुन्छ भाउजूले। हेर्नु हेर्नु यहाँ सुतेको मान्छेहरूलाई उठेर चक्लेट किनिदिनु भन्दैछ।
खोइ कहाँ
ऊ यहाँ हो सुतेको मान्छे उठेको होइन यो। ए ऊ
को नानी पक्री भयो अब।
त्यो सबै यस्तो दोकानहरू रहेछ।
म पनि त्यही दिएको।
मैले पनि किनेँ चक्लेट 70 रुपिसको। कुन कुन चक्लेट किनेको छु मिठो लागेर। यहाँ फेरि डल्लीले मन परायो, यहाँ फेरि दिदीकोमा किन्दैछ। त चिसो हावा आइसक्यो, जाउँ हौ गाडीमा।
ए तल टाउको चिसो लाग्छ।
यहाँ आफै चाहिँ जाडोले मर्नु आँट्छ गाइस। यहाँ हेर्नु, यहाँ दाजुहरू फेरि फरेनर दाजुहरूले हाफ प्यान्ट लगाएर उभिरहेछ।
आमा यो पक्रिदिनुहोस् त।
अम्बो यहाँ मामा यहीँ फरेनर छ, जाडै नभएकै
जाडो भने
ए यता
भेस्टमा। ल अब चाहिँ हामी निस्किने सक्यो अब घुमेर।
ए किनेको छु
यो चक्लेट के अरे यो पर्ल स्ट्रबेरीको दामी लाग्यो है।
अहिले त चारवटा खाइस्। यो राम्ररी राख्नुहोस् है, झर्छ मुख माथि किन त्यहाँ खान्छ।
हामी चाहिँ यहाँ गुफा पातल घुम्यौँ होइन, अन्त त्यसको बादमा यहाँ आयो सिमाना भ्यू पोइन्ट।
खुसी गाह्रो गाडो पार्नु। अम्बक पनि ल्याएको रहेछ, काटेको छ।
सिमाना भ्यू पोइन्ट चाहिँ मतलब के रहेछ मतलब त्यहाँबाट चाहिँ दामी उयो के अरे दिन दामी भएको बेलामा चाहिँ उयो के अरे सन्दकफू, अन्त तपाईँको कतिवटा उयोहरू देख्छ भन्दै थियो त्यहाँबाट, त्यो भ्यू पोइन्टबाट।
ए ल तिमीहरू अम्बक खान्छ? ओइ ल को खाने? ए
खाँदैन अरे।
अनि त्यहाँनिर चाहिँ तपाईँहरूले देख्नुभएको टोपीहरू, यस्तो विन्टर क्लोथ्सहरूको दोकान रहेछ, प्लस पुरा चक्लेट्सहरू होइन।
खान्न।
अन्त हामीले चाहिँ किन्यो चक्लेट्स, अनि मैले पनि अलग्गै किनेको छु किनकि म पनि गुलियो खानु मनपर्छ, अन्त मिठो लाग्यो। अहिले एकछिनमा यहीँ टर्निङमा हामी फेरि फर्किँदाखेरि भाउजू यहाँ रोकेको छौँ, किन भनेपछि चाहिँ भाउजू चाहिँ यहाँनिर डुकु किन्नु जानुभएको छ, यहाँ बाटोमा बेच्दो रहेछ।
त्यो अम्बकले त खोकी छ त, अमिलो अमिलो हुन्छ नि। मलाई त खोकी त छैन,
त्यसको पछि अब हामी मिरिक झिल भएर जाने। मिरिक झिल एकछिन बाबाले हेर्नु हुने अरे, बाबाले हेरेको छैन भनेर मिरिक झिल पस्ने, त्यहाँदेखि फर्किने।
गेडा अड्काएर यो चबाउनु हुँदैन, निल्नु।
आइपुग्यो हामी मिरिक झिल फेरि। टोपी लगा नानु।
के भएको हो? उयो त पऱ्यो होला के।
सबजना आएको छौँ हामी फेरि मिरिक झिल।
म बोक्दिनँ, चुहाउँछ त्यसले।
पानी लगाउँदो रहेछ यहाँनिर फुलहरूमा।
कहाँ उभिनु भनेको?
यहाँनिर पनि फुल यस्तो दामी। यहाँ त पहिला नै आएको हामी, फेरि आइपुग्यो। भिड चाहिँ हमेसा नै हुन्छ यहाँ चाहिँ। फेरि यहाँ हाम्रो बेबीलाई निन्द्रामा उठाएको त न्याङ न्याङ गर्दैछौँ।
उही ठाउँमा छु ल।
यहाँनिर हाँस हाल्यो नि, यहाँनिर हाँस मान्छे सबले एकसाथ बोटिङ गर्दैछ कि के हो। यहाँनिर हर्स राइड।
आमा यहाँ उभिनु, तपाईँहरू फोटो खिचिदिन्छु होला। आउनु यहाँ, तपाईँहरू चारजना उभिनु त यहाँ झिलको छेउमा।
बेबीलाई जाडो भयो क्या?
यहाँबाट ब्रिज दामी आउँदो रहेछ। मलाई के थाहा, के पनि हुँदैन हौ।
गाइस जसलाई हर्स राइडिङहरू गर्नु छ आउनु सक्नुहुनेछ, हाम्रो त कोही गर्दैन। श्रेय गर्ने अरे?
पछि एकजना जानु।
अँ त्यसको लागि त एकजना हेरिराख्नुपर्छ त।
खै रुममा आउनु यता।
भाउजूले यो ह्याट हेरेको त डल्लीको लागि ट्राई गर्छ, के भन्छ बिचमा गयो भने लाउनु भन्दैछ नक्कलीले।
अलिक ठुलो भयो।
यहाँ चाहिँ कस्तो लाग्यो? दामी नि। यो त सुतेर कस्तो निधार आएको थियो।
खै खेल्न कुरो।
पहिलाको भएको दाउरा बोक्दा खोक्दा हुन्छ भन्नु, अहिले त ग्यास छ।
यसलाई चाहिँ खेल्न कुरो अरे, घुम्न आइरहेको छ खेल्न कुरो। यहाँ कस्तो दामी वेदरको आनन्द लिएर खेल्न कुरो खोजिरहेको छ।
ग्यास भने उम्लिनु त टाइम लाग्छ।
यहाँ चाहिँ हामी अहिले मिरिक झिल चाहिँ आउने प्लानिङ थिएन, तर बाबाले हेर्नु खोज्यो, अनि त्यही कारण हामीले ड्राइभर दालाई भनेर यहाँ पस्यो होइन। त्यो यहाँनिर चिया खानुको लागि रोकेको छौँ हामी। यहाँनिर चिया खाएर चाहिँ अब सिधै सिलगढी।
को यहाँ छैन रहेछ, फलेको छैन। बिस्कुट नखाएको नि।
आगे चाय।
यहाँ बिस्कुट छैन नि त।
यो चाहिँ मेरो सेकेन्ड टाइम मोमो खान्छु। यो चाहिँ भेज खाँदैछु विथ चाय। यहाँ हाम्रो डल्ला डल्लीलाई चाहिँ के छ नि, त्यो बिस्किट ल्याइदिएछ, यो खान्छ। म खानु लागेको गाइस भेट्छु अहिले।
म यहाँ बचाउँदा बचाउँदा भयो।
अङ्कललाई भन, अङ्कल मलाई
अहिले चाहिँ अब मार्चमा चाहिँ अफ सिजन हो नि त, यो सिजनमा चाहिँ टुरिस्ट घुम्न आउँदैन प्रायः, त्यही कारण चाहिँ अहिले फाका छ यहाँ मिरिक झिल पनि।
यहाँ हालेको रहेछ, यहाँ आउनु दिएन त्यहाँ।
त भित्र पनि देख्नुभयो होला तपाईँहरूले कति फाका छ। अन्त फुलहरू पनि फुलेको छैन, मतलब रोप्नुको लागि जग्गाहरू बनाएर रहेछ। सो गाइज आजको यो ट्रिप यतिमै सक्नु आँट्यो। अब चाहिँ हामी फर्किने, अब एकै जग्गा रोकिन्छ जहाँनिर अघि त्यो हामीले सागहरू किने त्यो जग्गामा माइजूको फुल किन्नुको लागि रोकिन्छ, त्यहाँदेखि सिधा सिलगढीमा ल्यान्डिङ। सो गाइज फाइनली आइपुग्यो हामी रुम। दिनभरि बिहान कति 10 बजी निस्केको मान्छेहरू अहिले बस्नु आँटेको छ 7। अन्त आइपुग्यो होइन। हाम्रो बेबी त सुतेर आएको थियो, पसिनै पसिना भएछ अगाडिपट्टि बसेर, कपाल पनि अर्कै भएछ। अन्त यहाँ त श्रेय पनि निदाएको थिएँ, श्रेय आएर सुतिरहेको छ। अनि म भाउजू र माइजू चाहिँ जानुभएको छ शिव मन्दिर, अलिकति बजार कोलकातामा काम छ। अनि आमामा यत्रो बिना सामान भएको नि गाडीमा निकाल आउँदै फेरि देखाउँदैछु, फुलहरू पनि किन्नु भएको छ माइजूले जलपाइगुडी लानुको लागि। हुन्छ आजको यो भ्लग यतिमा एन्ड गर्दैछु। अन्त आज चाहिँ हामी खानु आँटेको डिनरमा चाहिँ टेस्टी टेस्टी त्यो अघि किनेको के भन्छ के अरे त्यो राई साग देखाउँदा यहाँ फुल एकछिन फुल देखाइदिउँ। यो फुल चाहिँ किनेको गाइस हामीले अघि कति लियो?
100 रुपियाँ अरे।
100 रुपियाँमा लिएको,
त्यहाँबाट यहाँको त भाँचेछ त।
भाँचेको थियो होला। यहाँ भन्दै बाई गाइज भन्दै।
फेरि भेट्नु ल अर्को भ्लगमा भन्। कहाँ मोजा फ्याँकेको त। हुन्छ गाइस, त आजको यो भ्लग म यतिमा एन्ड गर्न चाहन्छु। अनि आज चाहिँ मेरो लुक अलिक नक्कली भएको छु म, किनकि मैले हिजो त्यो पार्लरमा जुन चाहिँ मैले देखाएको छु त्यहाँनिर, यहीँ हाम्रो यता यहाँ अपार्टमेन्टको दिदीहरूकै हो। अन्त त्यहाँनिर गएर चाहिँ मैले अलिकति आफ्नो लुक चेन्ज गरेको छु होइन। अन्त आजको यो भ्लग तपाईँहरू पनि इन्जोय गर्नुहोस्। अनि यो जुन चाहिँ गुफा पाताल हामी गएको थियो त्यहाँनिर चाहिँ नि फुल मैले देखाएँ, त्यहाँनिर कस्तो दामी फुल रहेछ। त्यो चाहिँ अप्रिल लास्ट लास्ट मेतिर जुनतिर गयो भने चाहिँ दामी हुने रहेछ। अहिले हामी गयो जस्ट भ्यूको आनन्द मात्रै लियो, तर फ्लावरको जुन चाहिँ फुलको त्यहाँनिर एउटा अमेजिङ भ्यू आउँछ त्यो चाहिँ हामीले हेर्नु पाएन। तर हामीले अझै एउटा गयो सिमाना भ्यू पोइन्ट पनि, त्यहाँ मजा आयो, बहुत चिसो थियो त्यहाँनिर चाहिँ। अन्त बहुत साह्रो हामीले चक्लेटहरू पनि किनेर ल्याएको छ, त्यहाँबाट खानेछौँ बादमा फेरि। What are you doing? हुन्छ, बाई, भेट्छु नेक्स्ट भ्लगमा। तपाईँहरू पनि यो भ्लग इन्जोय गर्नुहोस् अनि तपाईँहरू पनि पछि टाइम पायो भने जानुहोस्। अनि मेरो भ्लग चाहिँ हेर्नु मात्रै होइन, तपाईँहरू प्लिज लाइक सेयर अनि कमेन्ट पनि गरिदिनुहोस्। अनि यसरी नै हेर्दै गर्नुहोस् मेरो भ्लग्स, राम्रो राम्रो भ्लग्सहरू म अपलोड गर्दै गर्छु। Bye bye, see